धितोपत्र सम्बन्धी ऐन 2063लाई संशोधन गर्न जुन विधेयक प्रस्तुत भएको छ, एकदम स्वागतयोग्य छ। यो आवश्यक थियो र म नै अर्थमन्त्री हुँदा नै यो प्रक्रियालाई हामीले चाहिँ अगाडि बढाएको छौँ। व्यापक संशोधन भएको छ, यसलाई समसामयिक बनाइएको छ। धितोपत्र जुन यो धितोपत्र बजार छ, यो मार्केट छ, सेयर मार्केट छ, यसप्रतिको व्यापक आकर्षण जनताको छ। धेरै ठुलो सङ्ख्यामा नागरिकहरूले धितोपत्र बजारमा लगानी गरिराखेका छन् र अहिले पछिल्लो समय यो सेयर मार्केटमा आकर्षण पनि बढेको छ। राष्ट्र ब्याङ्कले पनि थप सहजीकरण गरेपछि यसलाई सहज भएको छ र 27-28 अर्बसम्मको दैनिक कारोबार लगानी भने कम, किनबेच भने कम कुरो होइन। त्यस हुनाले त्यो सँगसँगै राज्यको हामी सबैको जिम्मेवारी पनि थपिएको छ। जुन ठुलो सङ्ख्यामा नागरिकहरूले सेयर मार्केटलाई केही लगानी गरेर त्यसबाट आम्दानी गर्ने अवसरको रूपमा सेयर मार्केटलाई लिइरहेको हुनाले लगानीकर्ताहरूले कम जोखिम महसुस गरून् र यो सेयर मार्केट मार्फत वित्तीय संस्थाहरू विभिन्न यो उसमा के अरे उद्योग व्यवसायमा लगानी भएको छ, त्यसले चाहिँ उद्योग व्यवसायको दायरा पनि फराकिलो हुँदै त्यसले चाहिँ रोजगारीदेखि लिएर चाहिँ आर्थिक वृद्धिको बाटो पनि सुनिश्चित नगरोस्, त्यो चाहिँ बबल जस्तो नहोस्, त्यतातर्फ चाहिँ राज्य चाहिँ सक्रिय हुन जरुरी छ, गम्भीर हुन जरुरी छ। त्यसै हुनाले यसलाई समसामयिक बनाउने जुन चाहिँ प्रस्ताव आएको छ, यसमा चाहिँ डेरिभेटिभ्स को नयाँ व्यवस्था यहाँ गरिएको छ, जसमा चाहिँ यो खरिद बिक्रीमा फरवार्ड, फ्युचर्स, अप्सन, स्वाप जस्ता विविध विषयलाई चाहिँ समेटिएको छ र जति पनि वित्तीय इन्स्ट्रुमेन्टहरू छन् अहिले यो सेयर मार्केटको विकाससँगै, इन्फर्मेसन टेक्नोलोजीको विकाससँगै यसको स्वरूप नै परिवर्तन भएको छ। त्यस हुनाले त्यस अनुरूप यहाँ चाहिँ धेरै सङ्ख्यामा संशोधन प्रस्तावहरू चाहिँ राखिएको छ। त्यसमा यो दफावार छलफलमा अवश्य पनि अझ बुँदागत रूपमा अझ यसमा केही परिमार्जन गर्नुपर्ने देखियो भने यो समितिमा पनि छलफल हुन्छ, यो संसदमा पनि छलफल हुन्छ। तर जे होस्, मलाई लाग्छ यो धितोपत्र सम्बन्धी ऐन यो 63मा जुन व्यवस्था थियो त्यसमा अत्यन्तै यसलाई चाहिँ सुधारको संशोधनको आवश्यक भइसकेको थियो। यसको मार्केटको जुन साइज बढिराखेको छ, अहिले नेप्से मार्फत जुन चाहिँ कारोबार भएको छ त्यसलाई नियमन गर्ने सेबोन यो धितोपत्र बोर्ड छ, त्यो सशक्त हुन जरुरी छ। त्यसमा दुरुपयोग नगरोस्, कसैले चाहिँ त्यो म्यानिपुलेसन नगरोस्, इन्साइडर ट्रेडिङ नगरोस् र चाहिँ आम लगानीकर्ताको लगानी चाहिँ सुरक्षित होस् भन्नेतर्फ चाहिँ सरकार गम्भीर हुनुपर्ने आशयलाई मध्यनजर राखेर यो आएको छ। यसलाई चाहिँ चाँडोभन्दा चाँडो संसदमा छलफल गराएर, समितिमा छलफल गराएर यसलाई चाहिँ पारित गर्नुपर्छ। किनभने अहिले चाहिँ निजी क्षेत्रलाई पनि अब यो धितोपत्र बजारमा जुन नेप्सेले अहिले गरिराखेको थियो, अरू पनि
मान्य सदस्य, समय सक्यो, आफ्नो भनाइ छोट्याउन आग्रह गर्दछु।
अरू एक्टरहरू पनि प्रवेश गर्ने कुराहरू पनि छलफलमा आइराखेको छ, कमोडिटी मार्केटको पनि कुराहरू आइराखेको छ। त्यस हुनाले पनि मलाई लाग्छ यो उचित छ र यसलाई चाहिँ हामीले छलफल प्रक्रियालाई अगाडि बढाउनुपर्छ। र म मान्य मन्त्रीज्यूलाई यो जुन अहिले चाहिँ संसदमा पेश भएको छ सरकारको तर्फबाट, त्यसको लागि पनि धन्यवाद दिन चाहन्छु। धन्यवाद।